ए छोरी,
छोरी।
नमस्कार। सूचना सूचना सूचना। गाउँवासी, टोलवासी, विदेशवासी, स्वदेशवासी, घरवासी, कोठावासी, छोरी, बुहारी, आमा, सासू, दाजुभाइ तथा दिदीबहिनीहरू हो, भोलि चौतारीमा जम्मा हुने। अब चुनावमा कुन पार्टीलाई भोट हाल्ने, कसले मासु र भात खुवाउँछ भनेर यो श्रवण कुमारीले भने कि हो इना। एउटा जरुरी सूचना सुन्नुहोस्। हाम्रो गाउँमा बाघ आउन थालेको छ। मोटरसाइकल पछाडि बसेकी आमालाई नै बाघले तानेर लगेको छ। त्यसैले विशेष गरी आमाहरू, छोरीहरू, बुहारीहरू सजग रहनुहोला। सूचना सूचना सूचना। बाघको बिगबिगी बढेको। बाघले दिनदहाडै मान्छे तान्ने गरेकोले साँझ परेपछि घर बाहिर ननिस्किनु होला। जीवन अमूल्य छ, होसियार भए पुरै जीवन जिउन सकिनेछ। सूचना सूचना सूचना। सुन्नुहोस् है गाउँलेहरू, वन जङ्गलको छेउमा हाम्रो बस्ती भएकाले समसाझै बाघ घर घरमा आउन थालेको छ। साँझ पर्ने बित्तिकै झ्याल ढोका लगाएर सुत्नुहोला। सूचना सूचना सूचना।
तिमीले राम्रो काम गर्यौ नानी, मेरो बुढी पनि बाघले नै घिच्याएर लग्यो।
ए हो र बाजे, त्यही त भने अस्ति आमा छोरा मोटर बाइकमा गाउँ फर्किँदै गर्दा आमा चाहिँलाई बाइकबाटै बाघले तानेर लगेछ। त्यही भएर त मैले चेतनामूलक माइकिङ कार्यक्रम गर्दै हिँडेँ कि हजुर पनि सजग रहनु है।
नानी, म त बुढो भइसकेको मान्छे, बाघले खाए पनि खाओस्, काल आए पनि आओस्। नानी, भर्खरको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरको मान्छेलाई बाघले पनि नलैजाओस्, ठेस पनि नलागोस्।
ल ल बाजे, साँझ पर्ने बित्तिकै ढोका थुनेर सुतिहाल्नु है, बाघ आउँछ बाघ। सूचना सूचना सूचना।
कस्तो ज्ञानी छोरी रहेछ, मेरो पनि छोरा नभएर छोरी भइदिए भए यो मन कति खुसी हुने थियो।
यहाँ बस्ने ठाउँ भेट्यो बुढी, बस त।
बुढा, बाघले बितन्डा मचाइरहेको छ अरे नि त आजकल। फुत्त हाम्रो अगाडि आयो भने के गर्ने होला?
जे गर्नु बाघले नै गर्छ नि बुढी, हामीले के गर्न सक्छौँ र?
अब तिम्रै अगाडिबाट मलाई बाघले लग्यो भने तिमी के गर्छौ ल भन त?
म बाघलाई मलाई पनि लैजा भन्छु, मलाई नलाने भए मेरो बुढीले नखा सकुशल छोड्दे भन्छु नि।
तिमीले भनेपछि मान्ला त बाघले?
माने मान्छ, नमाने मेरो के जान्छ। जिस्केको बुढी।
हाम्रो अगाडि बाघ आयो भनेर कसरी थाहा पाउने होला त बुढा?
हामी देख्दैनौँ बाघले हलो जुनी मुरली म बाघ हुँ अब तिमीहरूलाई खान्छु भनेर भन्दैन। हामीलाई त बाघ आयो नि, बिरालो आयो नि, बोका आयो नि, हात्ती आयो नि सम्मै हो।
त्यही त भने बुढा, छामेर थाहा पाउनु पर्छ हामीले। अब बाघ हो कि होइन भनेर कान छामेर पत्ता लाउँ भने पुछारमा हात पर्ला। मैले त बाघ कराएको अहिलेसम्म सुनेको पनि छैन राम्रोसँग।
भरे छोरीलाई सोधौँला नि बाघ कसरी कराउँछ कसरी घुर्छ भनेर।
हुन्छ बुढा, भरे बाघ घुरेको आवाज सुनेर सुतौँला, जाउँ घर।
हुन्छ नि त, हुन्छ बुढी, छोरी पनि आइहोली। ओहो बुढी।
के गर्नु धड्कन, घरमा बाउले बुहारी नलिई नआइज भन्नुभएको छ।
एम्बो, कसको बुहारी लाने? आफू त छोरी पऱ्यो क्या अरे।
अरूको बुहारी लाने होइन, कुरा बुझ न। घरमा म र 80 वर्षको बुवा छौँ। बुवाले एउटा केटीसँग लभ गरेर बिहे गरेर लिएर आइज भनेका छन्।
एम्बो सोल्टी, तिमीले मलाई ताकेको जस्तो छ। बेपछि म त सासु ससुरा स्याहार्न सक्दिनँ नि फेरि।
बिहापछि तिम्रो बाउलाई वृद्धाश्रम पठाउने भए चाहिँ म विचार गर्छु।
वृद्धाश्रममा बाउले म जान्न भन्यो भने चाहिँ म के गरौँ भन त?
अन्त सोल्टी, अहिले हाम्रो गाउँमा बाघको बिगबिगी बढेको छ। साँझ पख तिम्रो बाउलाई म टाउको दुखेर मर्न आँट्यो, झाँक्री बोलाएर ल्याऊ भन। अन्त तिम्रो बाउलाई बाघले लान्छ, मलाई तिमी लैजाऊ।
ल अब म त्यसै गर्छु।
ल तिम्रो बाउको ढिक्रो फुटाएर पिण्डो सिन्डो लडाएर मलाई खबर गर्ने। Bye bye.
By.
ओइ साले फोक्से, गङ्गाजल भन्दा चोखो माया गर्छु, बिहे हान्छु भन्छस् खक्क साले कुकुर, कत्तिकै कुकुर भन्दा गइ गुज्रेको रहेछस् साले फोक्से।
आफ्नो मात्रै कुरा सुनाएर हुन्छ गौँथली, मेरो पनि अलिकति कुरा सुनिदेऊ न।
तैँले मलाई मेरो केही गल्ती छैन, मामाको छोरी, सानीमाको छोरी, फुपूको छोरी हो भन्न खोजा होला छैन? तैँले यो गौथलीलाई झुट बोल्न नखोज फोक्से, तेरो फोक्सो निकालेर पिपलको पातमा राखिदिन सक्छु, बुझेस्?
मैले कुनै गल्ती गरेको भए मेरो यो दुइटै गालामा दुई दुई थप्पड हान गौँथली।
कुकुरलाई कुनै राम्री केटीले यो संसारमा थप्पड हानेको देखेको छस् कहिले तैँले? कुकुरलाई त कि लात हान्छन् कि लट्ठी हान्छन्। लट्ठी कहाँ गयो? तँलाई त तैँले मलाई अति नै दुःख दिस् होइन? तँलाई त आज म नमारी छोडिदिन्छु। तँ काटी काटी भएछस् तँ। तँलाई कति दुःख दिएको? तँलाई फट्ट साला फोक्से, यस्ता कुकुरको लैलैमा लागेन झन्नै आफ्नो जवानी फाले साले, मर फट्ट साले तँलाई।
झन्डै फोक्सो बाहिर निस्केको केटी मान्छे पनि यस्तो निर्दय हुँदो रहेछन्। अब पख तँलाई।
बुढा, हाम्रो गाउँमा बाघ आउनु थालेछ अरे नि त। साँझ परेपछि आमा जस्तो र छोरी जस्तो त देख्नै हुन्न रे।
कहिले धुर्वे हात्तीले दुःख दिने, कहिले बँदेलले दुःख दिने, कहिले बाँदरले दुःख दिने, अहिले बाघले मान्छेको मासु खान पल्केर तनावै भएको छ। जा जा भित्र गएर एक गिलास पानीले,
तातो पानी लिउँ कि उमालेको? मौसम परिवर्तन हुँदैछ, चिसो पानी त खान हुन्न बुढा।
तातो पानी खाने हो बाबा।
मन तातो पानी तताएर जा, नत्र आज तँलाई म बाँकी राख्दिनँ। गए
छोरी आऊ जाउँ भित्र, बाबाले पानी लिएर आउने हस्।
छिट जा।
दाइ, दाइ मलाई बचाउनुहोस् प्लिज दाइ। दाइ मेरो आफ्नो भन्ने को छ र दाइ, म बाँच्न चाहन्छु।
तँलाई के भयो? मर लाग्यो पो बचाउनु, के भयो तँलाई?
दाइ त्यो फोक्सेले मलाई लात्तै लात्तले हान्यो दाइ। तेरो दाइलाई भेटी भने झन् छोड्दिन भनेछ। आज त्यसलाई भूत चढे जस्तो छ दाइ।
नरो बहिनी नरो, म छु, म यो गाउँको बाघ हुँ भनी त्यसलाई थाहा भयो भने त त्यसलाई म आजै ठिक गरेर आउँछु।
साले फोक्से, आज भेट्छस् तैँले बाघे ज्यापो। तँलाई पिटाइ अझै नपुग्या जस्तो छ। यो गौँथलीलाई तैँले चिनेकै रहन्छस्, चिन्छस् अब।
तैँले हेर्नुहोस् मेरो बहिनीलाई लात्ते लात्ते लाने, लभ गर्दा त लात्ते लात्तेले हान्छस् भने बिहे नै गरेपछि मेरो बहिनीलाई केले हान्छस्?
मैले लात्ती,
अब पनि मैले भने मान्नुहोस् भने
मेरो कुरा त सुन्नुहोस्।
अबदेखि मेरो बहिनीलाई भेटिस् कि मरिस्, फेरि म खोज्न आउनु पर्यो भने म तँलाई बाँकी राख्दिनँ, बुझिस्?
यो त अति भयो, आफै कुटेर जाने।
अनि दाईलाई बोलाएर फेरि गालै गालामा हान्न लाउने। पख रविन्द्र साउ, तँलाई मैले जानेछु।
सूचना सूचना सूचना, हाम्रो गाउँमा बाघ आउन थालेको छ। मोटरसाइकल पछाडि बसेकी आमालाई नै बाघले तानेर लगेको छ। त्यसैले विशेष गरी आमाहरू, छोरीहरू, बुहारीहरू सजग रहनुहोला।
गाउँमा बाघ आउँछ, एक्लै दुक्लै नहिँड्नु भनेर त्यो ठुलो स्वरले कराएको थियो नि बुढी, त्यो आवाज हाम्रै छोरीको होइन?
हो जस्तो लाग्यो मलाई पनि। हाम्रो छोरीको यत्रो ठुलो स्वर कसरी आयो बुढो?
बुबा, आमा, हाम्रो गाउँमा बाघको बिगबिगी बढेको छ। बाघले दुःख दिन थालेछ, मान्छे नै मार्न थालेछ। त्यसैले वडा कार्यालयले मलाई माइकिङ गर्ने काम दिएको छ। मैले एक दिन माइकिङ गरेको 500 रुपियाँ दिन्छन् रे। मैले त तपाईँहरूलाई नसोधिकन काम सुरु गरेँ नि।
कसरी बोल्छेस्, एकचोटि बोल त छोरी।
ल आमा, यो समाउनु त। यता यता फर्काउनु। हो ल। सूचना सूचना सूचना, सबै गाउँलेहरूमा जरुरी सूचना। हाम्रो गाउँमा बाघको बिगबिगी बढेकाले एक्लै दुक्लै नहिँड्नुहोला। साँझमा सकेसम्म घर बाहिर ननिस्किनुहोला।
कति राम्रो बोलेकी छोरी, कहाँबाट सिकिस्? तैँले भने जस्तै यतिखेर हाम्रो आँगनमा टुप्लुक्क बाघ आयो भने के गर्ने छोरी?
छोरी, ए छोरी, खोइ त तेरी आमा, बाघले लग्यो कि क्या हो छोरी?
आमा, आमा,
ए जुनी, जुनी,
बाघले लगेर। आमा,
ए जुनी।
बाघ आयो होला क्या, छिटो।
आज झन्डै खायो बाघले मलाई।
बुबा, आमालाई त बाघले बारीको पाटासम्म लगेछ। मलाई खोइ कहाँबाट आँट आयो, लौरो लिएर गएर दुई लाठा हानिदिएको, बाघ त भाग्यो। अनि आमालाई लिएर आएको।
स्याबास मेरी छोरी, तैँले मलाई बिदुर हुनबाट बचाइस्। छोरी हुनु त तँ जस्तो हुनु।
अब बाहिर नबसौँ, अब बाहिर नबसौँ, भित्र जाउँ।
ए गधा, मैले एउटा बुहारी लिएर आउनु भनेको थिएँ नि, खोइ बुहारी?
एउटा तरुनी चाहिँ भेटी, तर त्यसले विभिन्न शर्त राखी। लु भन्नु अब के गर्ने?
मलाई मर्ने बेलामा पानी खुवाउने मान्छे चाहिएन, त्यो मान्छेको शर्त के हो त्यो मानौँ।
हेर न बा, त्यसले बामा पाल्न सक्दिन अरे। कि तपाईँलाई वृद्धाश्रम पठारे, कि त्यसलाई भित्राइसकेपछि तपाईँलाई राति बाहिर निकाल्दे रे अनि बाघले खाओस् रे। म आफ्नो जन्म दिने जन्मदातालाई बाहिर गएर बस्नु, बाघले खाओस् कहाँ भन्न सक्छु त? जाबो त्यो एउटा फ्याउरीको लागि।
तँ चोटामा गएर सुत, म अब बाहिर जान्छु।
ह्या बा, के भने बा? कहाँ धोका लाग्यो भने बाहिर गएर भित्र आउनु न बा।
छोरा, बाघ पनि मैले भेटेँ, मलाई बाघले खाएन, अब जहाँ लगेर राखिदिनुपर्छ राखिदेऊ।
बा, बरु म जिन्दगीभर नागै बस्छु। म तपाईँलाई वृद्धाश्रम पनि पठाउन सक्दिनँ अनि बाहिर पनि राख्न सक्दिनँ।
गल्ती जोबाट नै हुन्छ। श्रीमती हो, एकचोटि घर फर्केर सम्झाउनु पर्यो।
राम राम राम, अस्ति तिम्रो बुढोले झन्नै मारेन, मेरो त यहाँ जुत्ता लुगा सबै छोडेर भाग्नु पर्यो नि।
बुढा पनि रिसाएर विदेशतिर हिँडिहाले, अनि मैले तिम्रो लुगा जुत्ताहरू सबै भित्र लगेर राखिदिएको नि।
राम राम, अब जे पर्ला त्यही टर्ला, जारी नै तिर्नु पर्यो नि, बारी बेचेर तिरौँला, मजासँग घुमाउँला फिरौँला। तिमी र म अब बिहा गरौँ अनि यही घरमा बस्ने हो म पनि।
यो घरमा त कहाँ बस्न मिल्छ र, तिम्रो घरमा पो लैजानुपर्छ त।
ओहो जर्किन,
त्यो कुरा चाहिँ नगर के, छोरी मान्छे भएपछि।
ओहो मूर्ति राजा, नमस्कार हजुर। एउटा सहयोग गरिदिनु पर्यो हजुरले, जरुरी।
अब तपाईँ विदेशमा बसेर पैसा कमाएर आउने, मैले के को सहयोग गर्ने? तपाईँले पो मलाई सहयोग गर्नुपर्छ त।
मैले पनि हजुरको जस्तै एउटा मोटरसाइकल लिएको थिएँ। म विदेश गएको बेला, म नभएको बेला अर्कोले चलाउँदो रहेछ। आज मोटरसाइकल चढाउँ भनेर लागेको त पेट्रोल जति सबै सकाएछ बज्याले। भए 10 लिटर नभए 7-8 लिटर भयो नि दिनुहोस् न हजुर, मलाई साह्रै अप्ठ्यारो परेको छ।
अब अप्ठ्यारै परेको भएदेखि त पेट्रोल थाप्नुहोस् न त। यस्तो बेलामा एकजनाले अर्कोलाई त सहयोग गर्नै पर्छ। ल थाप्नुहोस्, यहाँ छ। पोख्यो नि 1-2 लिटर जति त।
5 लिटर जति छ होला, म हजुरलाई 1000 रुपियाँ दिन्छु। ल ल, हजुरको यो गुण कहिल्यै बिर्सिन्न।
म बाँची भने बाँचुन्जेलसम्म हजुरलाई सम्झिरहनेछु है।
हुन्छ हुन्छ, ल ल ल ल जानुहोस् ल। मोटरसाइकल त चढ्नै पऱ्यो नि, राम्रोसँग चढ्नुहोस् है।
ओहो, डोरी पनि भेट्यो।
राम राम, अब मेरो घर भए पो लानु, म त कोठा भाडामा बस्छु, भाडा नतिरेकै 10 महिना भइसक्यो। भन न सुषमा, अब के गर्ने?
भइहाल्छ नि, यही घरमा बसौँला नि त। सायद बुढा पनि विदेश गएपछि नफर्कलान्।
अब म विदेश गएपछि नेपाल नफर्किने गरी जान्छु। कहीँ भाग्यौ हलचल गर्यो भने गोली हानिदिन्छु। मसँग बन्दुक छ। मेरो बुढीको नाठो तै होइनस्? भन्, तेरो नाम के हो?
ध्रुव प्रसाद, एकचोटिलाई माफ गरिदिनु न, बरु म यो गाउँै छोडेर जान्छु।
कहाँ एक्लै गाउँ छोडेर जान्छु भनेको? सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएको होइन?
अब तेरो कसम देखाउँछु म। देखिस् यो पेट्रोल?
अरू त के देखाउन सक्छौ र? बरु मार मलाई, तिमी जस्तो लुतेसँग म बस्न सक्दिनँ।
भन्, तँ ध्रुवे हो कि पूर्वेको, के छ अन्तिम इच्छा?
एकचोटि चुप्प गर्ने मै खाने मन छ कि यता।
अब तैँले मुई खाने र मै खाने दिन गए। अब तैँले पेट्रोल खान्छस्, पेट्रोल सँगसँगै लाइटर पनि खान्छस्। अब आफ्नो स्वास्नी नै नभएपछि यो घर पनि मलाई के काम, यो पनि जलाइदिन्छु। अब तिमीहरू दुवैजनालाई यहाँ खरानी बनाउँछु।
तपाईँले यो के गर्न लाग्नु भएको श्याम अङ्कल? घरमा समस्या पर्यो भन्दैमा र स्वास्नी अर्कैसँग लाग्यो भन्दैमा यसरी पेट्रोल खनाएर आगो लाउनु ठिक हो त? एकचोटि ठन्डा दिमागले सोच्नु त। तपाईँले विदेशमा दुःख गरेर कमाएको सम्पत्ति तपाईँको स्वास्नीले सकाइन् होला, अनि तपाईँको घरमा बाघको अनुहार परेको बिरालो दुध खान पल्क्यो होला। आफूभन्दा पनि धेरै विश्वास गरेको आफ्नो स्वास्नीले आफ्नै घरमा बसेर धोका दिइन् होला। तर समस्याको समाधान मर्नु र मार्नु हो र? देशमा कानुन र नियम छ। यिनीहरू दुईजनालाई तपाईँले जलाएर मार्नुभयो भने जिन्दगीभर जेलमा सड्नु पर्नेछ। कुरा मिले सँगै बस्नुहोस्, नभए डिभोर्स गर्नुहोस्। तिमीलाई अर्काको स्वास्नी मन पर्यो होइन? अनि आफ्नो बैसो सम्हाल्न नसक्दाको परिणाम देखियो होइन?
कि हामीलाई जलाएर मारिदिइहाल्नु कि हामीलाई छोडिदिइहाल्नु न।
छोरी, तिमीले गर्दा मेरो आँखा खुल्यो। यो डोरी पनि खोलिदेऊ, बाँकी हिसाब किताब अर्को हप्ता गरौँला।
फुपू मलाई यो गाउँ साह्रै मन पर्यो, अन्त म पनि यहीँको राम्रो केटासँग बिहा गरौँ भनेको।
मेरो देवर बाबु तिमीलाई ठिक्क हुने खालका छन्, फुपू भदै मिलेर बसौँ। को मन परेको तिमीलाई त्यस्तो भाग्यमानी केटा?
अहिले आउँछ नि फुपू, मैले बोलाएको छु नि।
ए
नमस्कार फुपू।
लु बसौँ बसौँ। ए फोक्से, के छ तेरो बाउ धनप्रसादको खबर? सन्चै छ?
बुढा बसेका छन्, गाईको दुध दुहुन्छन् खान्छन्।
फोक्से बस न।
लु तिमीहरू गफ गर्दै गर है, म चिया बनाएर ल्याउँछु।
मैले फुपूलाई भनिसकेँ म यही गाउँमा बिहा गरेर बस्छु भनेर। मलाई तिमी एकदम मन पर्यो, बरु तिम्रो विचार के छ?
मैले पनि बाउलाई भनिसकेँ, हामीले बिहे गर्ने बित्तिकै तिमीलाई घाँडो भयो भने घर छोडेर जान्छु भनिसकेँ।
धड्कन आऊ त भित्र।
एकछिन बस्दै गर ल, फुपूले किन बोलाउनु भयो।
मेरो खप्परमा त विदेशमा बसेको केटी मात्रै लेख्या छ कि क्या हो?
केटो त तिमीभन्दा धेरै कान्छो छ त।
ए फुपू पनि छोरी मान्छेलाई चाहिँ आफूभन्दा जेठोसँग बिहा गर्नु हुने अनि छोरा मान्छेलाई चाहिँ आफूभन्दा जेठीसँग बिहा गर्नु नहुने कहाँ लेखेको छ? मन पर्यो बिहे ठोकिदिने हो नि।
धड्कन, म अहिले गएँ है, भोलि आउँछु।
चिया खाएर जाऊ नानी।
गइसक्यो तपाईँको नानी, अब दुई कप चिया म नै खान्छु।
मूर्ति, मूर्ति, मलाई मेरो घर छेउमा पुर्याइदेऊ न प्लिज।
पुर्याउँदिनँ म अर्काको गर्लफ्रेन्डलाई।
मैले त्यो सरोज गदालाई छोडिसकेँ। त्यो साले त धड्कनसँग डेटिङ गएको रङ्गे हात भेटेँ मैले।
कुरो मिल्छ कि क्या हो? मेरो पनि गर्लफ्रेन्ड विदेश गएको बेलामा अब 4 वर्षसम्म लभ गरौँ न त, 4 वर्षपछि त कोइली फर्किन्छ क्यारे।
अब त्यो कोइली फर्किन त फर्किन्छे, तर बिहा गरेर एउटा छोरी लिएर फर्किन्छे। त्यसकी आमाले त्यसलाई पढ्न होइन चोक्टे राजासँग बिहा गर्न बोलाएकी हो नि।
नचाहिने कुरा चाहिँ नगर के गौँथली, तिमीलाई कसरी थाहा भयो?
कोइलीको मोबाइलमा म्यासेज हेरेको नि मैले। अब तिमी पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, बरु यसो गर, हामी दुईजना लिभिङ टुगेदरमा बसौँ, पछि बिहा गरौँला नि।
फेरि यो लिभिङ टुगेदर भनेको चाहिँ के हो?
सँगै बस्ने तर बिहे चाहिँ पछि गर्ने भने क्या, कस्तो बुझेर नि नबुझे जस्तो गरे नि।
हुँदैन के गौँथली, बिहे नगरिकन यी सब गलत हुन् के। तिमी मलाई राम्री, इमान्दार र सोझी लाग्छ, अनि तिम्रो बारेमा मैले राम्रो नराम्रो थुप्रै कुराहरू चाहिँ सुनेको छु, तर म सुनेको कुरामा त्यति विश्वास गर्दिनँ।
अब मलाई मेरो घरसम्म पुर्याइदेऊ न त, गाउँमा बाघको बिगबिगी छ के।
बस नि त त्यसो भए बस।
म त पछाडि बस्दिनँ, म त अगाडि नै बस्ने हो।
हेत्तेरी, कहाँ अगाडि कसरी बस्ने यत्रो ठुलो मान्छेलाई भने। ल ल बस, ल ल ल ल बस, ल ल।
जसरी हुन्छ म त अगाडि बस्ने हो। पछाडि त बस्दै बस्दिनँ कि। म त बस्दै बस्दिनँ पछाडि, एकदमै डर लाग्छ मलाई।
बस्ने अगाडि।
बाबु साँझ बिहान बाहिर ननिस्क नि, बाघ आउन सक्छ नि।
फुपू मलाई बाघसँग एकचोटि आँखा जुदाउने मन छ, बरु मिल्छ भने त्यो बाघलाई बोलाइदिनु न।
बोलाएर त कुकुर पो आउँछ त, बाघ त उसको धड्कनले आउँछ नि।
फुपू बाघ बाघ बाघ।
ए बाघ।
बाघले खान्छ।
आथा नि छोरी, आथा चर्यायो, आथा था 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 पोल्यो।
मान्छे मार्ने बाघलाई त मार्नु पर्ने होइन र आमा?
हो नि छोरी, आज मलाई बाघले झन्डै खायो। बाघको मुखबाट बचाएर ल्याई मेरो छोरीले मलाई। छोरा भएको भए बचाउँथ्यो कि बचाउँदैन थियो। अथनी अथनी छोरी, अथ।
त्यो भाते बाघलाई पनि हामी गरिबकै घरमा आउनुपर्ने। मैले सक्ने भएको भए यो हामीले टेक्ने छ नि यो सेतो छडी अगाडिको मुखबाट घुसारिदिएर पछाडिको मुखबाट निकालिदिन्थेँ।
अब तपाईँहरू म नभएको बेला बाहिर ननिस्किनु, चुकुल लाएर बस्नु। सबैभन्दा राम्रो त चोटामा बस्नु। अब यो बाघको बिगबिगी नहराउने जेलसम्म हजुरहरू घाम ताप्न ननिस्किनु, पँधेरामा पनि नजानु।
अब तिमी पनि बिहान उज्यालो हुनुभन्दा अगाडि घरबाट ननिस्किनु छोरी। बेलुका पनि साँझ पर्नुभन्दा चाँडै घरमा आउने गर्नु है।
अब यसो गरौँ जुनी, तँ र म एउटै पटुकोले बाँधेर हिँड्ने गरौँ क्या। अब बाघले लगे पनि दुवैजनालाई लान्छ, अनि बाघले गाँठो खोल्ने आउँदैन त्यो पटुकाको, अनि कसरी खान्छ?
छुट्टै हाल्छ नि पटुका। फलामको साङ्लोले बाँधेको चोटामा राखेको कुकुरलाई त साङ्लै चुट्याएर लिएर जान्छ बाघले।
छोरी पोल्यो।
ए सुन्छ बहिनी खोइ, गाउँमा बाघको बिबिगी छ, बाघले लग्यो क्या?
तिम्रा बहिनीलाई स्यालले त लाँदैन, के बाघले लानु नि?
तँ पनि अलि विचार गर, बिहान बेलुका छोरीलाई एक्लै नछोड, बाघले च्याप्प समातेर लैजालान्।
दाइ भाउजू पनि यहीँ हुँदो रहेछ। जङ्गलको छेउछाउमा घर हुँदा चाहिँ हावापानी चाहिँ ठिकै हुने, तर बाघको र चोरको चाहिँ साह्रै डर हुने। है भाउजू, है दाइ?
हामीलाई त कस्तो चिन्ता लागेको छ तँलाई बाघले लैजाला भनेर।
हाम्रो नानीलाई देख्यो भने त बाघ पनि डराएर भागिहाल्छ नि।
हो नि, भाउजूलाई ठिक भन्नुभयो। त्यस्ता जाबो बाघ सागलाई त म ठिक पार्छु। गौथली हो गौथली।
बाघ बाघ नानी, बाघ बाघ बाघ।
कहाँ छ बाघ साग?
बाघ बाघ।
बाघ।